संसद जनताका आवाजहरू बुलन्द गर्ने ठाउँ हो, जनताका एजेन्डाहरूमा बहस गर्नुपर्ने कुरा हो। दुःखका साथ भन्नुपर्छ, संसद औपचारिकतामा बितिरहेको छ। त्यसप्रति म धेरै दुखी पनि छु। उदाहरणको लागि तपाईँलाई भनौँ, बजेटको छलफल 2 दिनमा अपरझट टुङ्ग्याइयो हिजो। मैले आज मात्रै सम्मानीय सभामुखलाई भनेर यो कुरा नितान्त गलत भएको भनेर आएको पनि छु। बजेटमै छलफल गर्न संसदले पाउँदैन भने गर्ने के? अब अन्य विषयहरू विभिन्न क्षेत्रमा भएका भ्रष्टाचारजन्य मुद्दाहरूको बहस पनि गर्नुपर्छ, ती पनि जनताका सरोकारका विषयहरू नै हुन्। तर हाम्रो संस्कार संस्कृति कस्तो भयो त भन्दाखेरि एउटा सहमतिमा हामी पुग्न नसक्ने कुराहरू भयो। हामीले उठाएका एजेन्डाहरू त उठाउने, त्यो एजेन्डालाई फेरि टुङ्गोमा लाउन नसक्ने र एउटा सधैँ संसदलाई द्वन्द्वको थलो बनाउने, संवादको थलो, समाधानको थलो बनाउनु पर्छ, द्वन्द्वको थलो बनाउने। यसमा सरकार जति जिम्मेवार जति गम्भीर हुनुपर्थ्यो सरकार नहुने। त्यस कारणले यसलाई मेरो विचारमा संसद कहिले पनि बन्द गर्नु हुँदैन भन्ने मेरो मान्यता। बन्द गर्ने होइन, जे कुरा छ त्यहीँ बहस गर्ने हो, त्यहीँ छलफल गर्ने हो, त्यहीँ हामीले त्यसको समाधान निकाल्नुपर्छ, समाधान त निकाल्नुपर्छ। तर फेरि हाम्रो परम्परा बन्द गर्ने छ है, विश्वविद्यालय ताल चलाउने, अर्को ताल चलाउने भनेर जस्तै त्यो हामीले संसद बन्द गर्दा अरूले पनि ताल चलाउँछ नि त। यहाँ छ त्यसको मूल समस्या। त्यस कारणले हाम्रो राजनैतिक प्रदूषित भइसक्यो है। अहिले क्लाइमेट चेन्ज भन्छौँ नि, वातावरण प्रदूषण भएछ, राजनीति पनि प्रदूषित भएको छ। राजनीतिलाई सफाइ गर्ने बेला आइसक्यो। यसलाई कसरी सफा गर्ने, यसलाई कसरी अब प्रदूषण मुक्त गर्ने भन्ने गम्भीर समस्या आएको छ। संसदमा हामीले जनताका आवाजहरूलाई उठाउने, छलफल गर्ने, बहस गर्ने, निष्कर्ष गर्ने र जनताका एजेण्डा उठाउने, जनताका एजेण्डा बहस गर्ने भन्दा पनि सत्ता टिकाउने र सत्ता ढाल्ने बहस चलिरहेका छन्। यो दुर्भाग्यपूर्ण छ। भ्रष्टाचारका इस्युहरू स्वाभाविक रूपमा उठ्नुपर्छ, उठ्नु छ, त्यो राम्रो कुरा हो। तर त्यसमा एउटा सबैमा सहमति हुनुपर्छ। छानबिन गर्ने कुरा त सहमति हुन सक्ने कुरा हो, त्यसमा पनि सहमति हुँदैन भन्दाखेरि सत्ता केन्द्रित मानसिकता र का कारणले पनि यहाँ समस्याहरू पैदा भएको छ। संसद नेपाली जनताले चाहे जस्तो बहसको, संवादको, समाधानको र सुधारको एउटा देशको भविष्यप्रति सबैलाई विश्वास दिलाउने, आशा जगाउने थलो हुनुपर्छ भन्ने मेरो मान्यता छ। प्रतिस्पर्धा भन्दा पनि मैले केही विषयहरू उठाएको विषय किन पार्टीलाई कसरी सुधार गर्नुपर्छ, कम्युनिस्ट पार्टीको हाम्रो जिम्मेवारी के हो, जनताप्रति उत्तरदायी के हो, हामीले पार्टीभित्रको आन्तरिक एउटा जनवाद लोकतन्त्रलाई कसरी स्थापित गर्ने र पार्टीमा कसरी सुधार गर्ने, जनताप्रति कसरी उत्तरदायी हुने र संस्थागत रूपले कसरी सञ्चालन गर्ने। पार्टी संस्थागत सञ्चालनमा व्यक्ति विषयले सञ्चालन गर्नु भएन, एउटा व्यक्तिको मोनोपोली पार्टीमा हुनु हुँदैन र संस्थागत रूपमा कसरी गर्ने, यो कुरा आम पार्टी सदस्यले निर्णय गर्नुपर्छ। उनलाई अधिकार दिनुपर्छ, उनलाई सार्वभौम मान्नुपर्छ पार्टीले, र मात्रै पार्टी जनताको पार्टी बन्न सक्छ भन्ने विषय मैले उठाएको हुँ। यो एउटा वैचारिक बहसको कुरा हो। वैचारिक बहसको कुरा मैले उठाएको हुनाले त्यसमा पार्टीभित्र विभिन्न स्तरमा बहस पनि भएको छ र ती बहसहरूलाई विभिन्न ढङ्गले बुझ्ने, प्रसार गर्ने पनि गरिएको छ। र एउटा कुरा म तपाईँलाई भनिहालौँ कि अस्ति एकजना अब लेखिकाले, लेखकले एउटा लेख लेख्नुभएछ। त्यो कुरा कोही गोप्य कुरा थिएन, सार्वजनिक रूपमा जनताको बिचमा बोलेको कुरालाई उहाँले समाचार बनाउनु भएको थियो। र फेरि अहिले मिडियाको दुरुपयोग कसरी भइरहेको छ त भन्दाखेरि मिडियाको दुरुपयोग पनि भइरहेको मैले पाएँ। मैले फेरि ती पत्रकारलाई के के भने भनेर मेरो नामबाट बनाइदिएर हालिदिएको पनि पाएँ। मैले त्यसो गर्ने कुरा पनि छैन, मैले कुनै पनि सञ्चारकर्मीहरूप्रति मैले प्रश्न गर्ने गरेको छैन है। तर त्यस्तो प्रश्न बनाएर होइन उसले आफै लेखेको छ भने जस्तो बनाइदिएर भ्रम दिने पनि प्रयत्न भइरहेको छ। यो दुरुपयोग पनि भइरहेको छ, मतलब अहिलेको टेक्नोलोजीको। त विषय पार्टीलाई राम्रो बनाउन, पार्टीलाई एकताबद्ध गर्न, बलियो बनाउन विधि प्रक्रिया पद्धतिलाई स्थापित गर्नुपर्छ भन्ने मेरा एजेन्डा हुन्। त्यो एजेन्डामा मैले पार्टीभित्र बहस गरिरहेको छु, छलफल गरिरहेको छु। केन्द्रीय कमिटीमा यो बहस भएको छ। हाम्रो मङ्सिरमा महाधिवेशन गर्ने भन्ने निर्णय पनि भएको छ। त्यही बहसकै प्रक्रियामा हामी छौँ। आगामी महाधिवेशनमा अहिले कोही अध्यक्ष हुने ख्वाबले मैले उठाएको विषय होइन। यो विषय त पार्टीलाई सुधार गर्नुपर्ने आवश्यक। आज जनताले हामीप्रति प्रश्न गरेका छ नि त, आज जनतामा निराशा छ नि त, त्यो निराशाको जिम्मेवारी कसले लिने? हामीले लिनु परेन होइन।
नेपालको कुरा के हो भने हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा आज भनिदिउँ। नेपालको तपाईँले 48 देखि यता आउनुभयो भने हाम्रा पार्टीहरू, सबै पार्टीहरूलाई, कङ्ग्रेस पार्टीलाई होस्, एमालेलाई होस्, हाम्रो पार्टीलाई होस्, सबै पार्टीलाई अवसर दिएको छ, नेताहरूलाई अवसर दिएको छ। अवसर पाउँदा पनि देशले किन भने जस्तो गति लिन सकेन भन्ने प्रश्न खडा भएको छ नि आज, यसको जवाब दिनुपर्छ। 48को अवसर तपाईँ हेर्नुहोस्, 56को अवसर तपाईँ हेर्नुहोस्, होइन, त्यसपछि आएर 64को अवसर तपाईँ हेर्नुहोस्, त्यसपछि आएर तपाईँ 74को अवसर हेर्नुहोस्, अवसरै अवसर प्राप्त छ नि त। अवसर पाउँदा पनि नबन्नुको पछाडिको कारण के? आज गम्भीर प्रश्न छ। अवसर नपाएर बन्ने एउटा कुरा, अवसर पाउँदा पाउँदा किन बनेन, किन बनाउनुतिर लागेन, किन जनताका मुद्दा समाधान भएनन् भन्दा आज जनजीविकाका सवालहरूमा जहाँ जनता हामीसित रिसाइरहेको छ, त्यसको जवाब हामीले दिनुपर्छ। त्यसको जवाब दिनका लागि हाम्रा पार्टीका आन्तरिक लोकतन्त्र पनि, पार्टीको वैचारिक स्पष्टता पनि, पार्टीको सङ्गठनात्मक संरचना पनि, पार्टीभित्र विधि पनि सँगसँगै स्थापित हुनुपर्छ र मात्रै त्यसको जवाब दिन सकिन्छ, संस्थागत रूपमा गर्न सकिन्छ भन्ने कुरा हो। म गृहमन्त्री हुँदा म छोटो समय भएको, एकदम छोटो समय, पार्टी एकता गरेपछि म निकालिएँ, त्यति बेला छोटो समय भएको थिएँ र त्यति बेला यो सन्दर्भमा मलाई जानकारी पनि छैन। भिजिट भिसा मान्छे जान्छ आउँछ भन्ने थाहा थिएन, थाहै नै छैन, यो सन्दर्भ पनि थिएन, प्रसङ्ग पनि थिएन। गइ पो राखेका थिए कि वा गएका थिएनन्, त्यो त कहीँ त्यहीँ हेरेर थाहा होला, मलाई थाहा छैन है, त्यो कुरा थाहा पनि सन्दर्भ थिएन। त्यति बेला मेरो समय केमा बित्यो भन्दाखेरि ठुलो बाढी आएर सिङ्गो तराई मधेस डुबेको थियो, त्यसको उद्धारमा मैले समय बिताएँ। मेरो मन्त्रालयमा बसेन म त, उहाँ मेरो त उहाँ थियो मन्त्रालय अफिस त एयरपोर्टमा थिएँ म, सामान पठाउने र उद्धार गर्नेमै लागेको थिएँ। त्यो सन्दर्भ उठेको थिएन, आएको थिएन है। अब त्यहाँ अनेक खालका मान्छे, त्यो वरिपरि मन्त्रालयका वरिपरि त अनेक खालका मान्छेहरू त हुन्छन् नै, तर ती मान्छेहरूलाई मैले इन्ट्री दिने गरेको थिएन, इन्ट्री दिने गरेको थिएन। जो मान्छेहरू अनावश्यक रूपले दबाब दिन आउँछन् ती इन्ट्री मैले प्रहरलाई आज तपाईँले सोध्नु होला होइन, प्रहरलाई सोध्नु होला, उनको बडुवा, उनको सरुवा, उनको कुरा मैले कसरी गरेको थिएँ उनले बताउँछन्, मैले भन्ने कुरा होइन। तपाईँले सोध्नुहोस्, त्यति बेलाका प्रहरीहरूलाई सोध्नुहोस्, त्यति बेलाको आइजीलाई सोध्नुहोस् होइन, त्यति बेलाका एआइजी डिआइजीहरूलाई सोध्नुहोस्। अहिले पनि छन् कतिपय बहालवाला, तिनको बढुवा गर्दा मैले कसरी गरेको थिएँ, कुन मान्यता गरेको थिएँ, यी सबै कुराहरू त्यहाँ प्रष्ट छ। मैले त एउटा कार्ययोजना नै बनाएर 74 कति बुँदे थियो है, 84 74 बुँदे मैले बिर्सेँ अहिले, बुँदे एउटा कार्ययोजना बनाएर गृहलाई कसरी सुधार गर्ने र त्यसलाई जनतासँग कसरी जोड्ने भन्ने कुरा गरेको थिएँ। त्यति बेला यो सन्दर्भ प्रसङ्ग मलाई थाहा पनि थिएन, थाहा पनि भएन। बरु मैले के भने इमिग्रेसनलाई सुधार गर्नको लागि यसको छुट्टै फोर्स चाहिन्छ है, छुट्टै फोर्स चाहिन्छ, छुट्टै संरचना चाहिन्छ भनेको थिएँ। त्यो निजामती कर्मचारी र फेरि त्यसको कन्फ्लिक्ट हुँदो रहेछ त्यहाँ। त्यो समय अलि भएको भए म छुट्टै अनुदेशमा जस्तो हुन्छ नि, छुट्टै एउटा विशेष खालको संरचना मैले बनाउने मेरो योजना थियो, त्यो बनाउन मैले पाइनँ। छलफल मैले गरेको थिएँ, अगाडि बढाएको थिएँ, त्यो चाहिँ गर्न पाइनँ। त्यसो गरेको भए त्यसलाई अलि निगरानी होइन, त्यसलाई व्यवस्थित गर्न पनि तालिम प्राप्त सबै हुन्थ्यो। अहिले त अब सर भएर आउने, जो पनि जाने जो पनि आउने र त्यहाँ एउटा खालको कमाउने मानसिकताले जाने खालको अवस्था जो सिर्जना भएको थियो, त्यसलाई कन्ट्रोल गर्नका लागि नयाँ खालको संरचना, छुट्टै खालको संरचना आवश्यक थियो भन्ने मलाई महसुस भएको थियो होइन। अब त्यो बनाउन पाइएन। आफ्ना बेलाका सम्भाग हुन् भन्छु मैले, सधैँ सम्भाग हुँदैनन्, छैनन्, यो कुरा पहिला प्रष्ट हुनु पर्यो। आफ्ना बेलाका सम्भाग यी तिनवटा पार्टी हुन् नै। त्यसमा पनि अब अलिकति ठुलो परिवर्तनको नेतृत्व गर्ने होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अहिले समावेशी एउटा मूल्य मान्यता, अहिले मौलिक अधिकारका कुराहरू, दलित, महिला, आदिवासी, जनजाति, मुस्लिम अल्पसङ्ख्यकका अधिकारहरूलाई एउटा यहाँसम्म स्थापित गर्ने पार्टी हाम्रो पार्टी हो, नेकपा माओवादी केन्द्र हो। त्यो कुरामा यहाँहरूलाई जानकार छँदैछ। त यही कुरा मैले सदनमा राखेको छु। मैले के भनेको छु भने हामी सत्ता केन्द्रित बहस होइन, जनता केन्द्रित, राष्ट्र केन्द्रित, हाम्रा समस्या केन्द्रित बहस गरौँ। नै शिक्षाको सुधार कसरी गर्ने, रोजगारी देशभित्र आज हजारौँ हजार हाम्रा युवाहरू विदेशमा छन्, ऊ युद्ध सुरु हुन थाल्यो, विश्वयुद्ध, उहाँहरूलाई अब कसरी ल्याउने, यहाँ मलाई त्यो चिन्ता छ। यो कुरा मैले 3 चोटि संसदमा बोलिसकेको छु गत वर्षदेखि। त्यो सम्भावना छ है, त्यतातिर गयो भने देश हामी कसरी चलाउँछौँ, कसरी बचाउँछौँ भनेर मैले भनेको छु। आज पनि बोल्न पाए भन्ने थिएँ, आज बोल्नै पाइएन। है, अब समस्याहरू यसरी आइराखेका छन्, विदेशमा छन् त्यत्रो कुरा। त्यस कारणले हामीले रोजगारीका कुराहरू, समृद्धिका कुराहरू, आर्थिक एउटा उन्नतिका कुराहरू, आर्थिक क्षेत्रलाई कसरी चलायमान बनाउने कुराहरू हुनुपर्ने। दुर्भाग्य बजेटमा समेत बोल्न पाइएन। आज बजेटमा बोल्ने भनेर गएको हिजै सकियो रे, एकछिनमा के अरे विधि औपचारिकता पुरा गरे सिद्ध्याइ। मैले भर्खरै मान्य सभामुखलाई भने यसो यो हुन पाइँदैन, बोल्न पाउनुपर्छ सांसदले, हामी जनताको प्रतिनिधि हौँ, जनताको कुरा बोल्न पाउनुपर्छ भनेर आएको छु। त्यो पनि अर्को पनि अनि अर्को पनि 2 दिनमा टुङ्ग्याउने, 3 दिनमा टुङ्ग्याउने भने यो गर्न पाइँदैन भनेर मैले आएको छु। त्यस कारणले हाम्रो दुर्भाग्य त्यस्तो छ। त सत्ता र कुर्सीको मोह नेताहरूमा जे देखियो त्यो गलत छ, त्यो गलत हो। र त्यसले गर्दाखेरि आग्रह र पूर्वाग्रहमा गयो, सत्ताको फेरबदल होइन, हेराफेरी, जो हेराफेरी भइरहेको छ नि, हेराफेरीले गर्दाखेरि के भयो भन्दाखेरि जनतामा एउटा नैराश्यता आयो, स्थायित्व भएन, सङ्ख्या पुगेन भन्छ त्यो कुरा म मान्दैन। सङ्ख्या पुग्ने र नपुग्नेले स्थायित्व कायम हुँदैन। स्थायित्व मेन्टालिटी, अस्थिर मेन्टालिटी भयो त त्यही हुने हो। अस्थिर मेन्टालिटीको कारणले भएको छ। आज छिमेकीमा हेर्नुहोस् त, बहुमत छ, चलिराखेको छ सरकार, 5 वर्ष चलाउँछन्। हाम्रो आफ्नो मतलब मानसिकता नै के छ, अस्थिर छ है। यो अहिले दुई तिहाईको बहुमत सरकार भन्नुहुन्छ नि, मेरो सरकार ढल्दैन भन्दै प्रधानमन्त्री हिँड्नुपर्ने अस्थिरताको कारण होइन, होइन। हाम्रो सरकार बलियो छ भने दुईवटा दल मिलेर भन्नुपर्ने अस्थिरताको कुरा होइन। यो सरकार आज ढलिहाल्छ, म सरकार बनाइहाल्छु भन्ने अस्थिरताको कुरा होइन। भन्दाखेरि अस्थिर मानसिकताको कारणले एउटा पावरमा मात्रै बाँच्ने, रमाउने र जनताको एजेन्डा, देशको एजेण्डा, राष्ट्रको एजेन्डातिर गम्भीर नहुने खालको राजनैतिक गम्भीर प्रकृतिको रोग हो यो। मैले राजनीतिको यो एउटा प्रदूषण भनेको छु, राजनीतिभित्रको प्रदूषण, यसको सफा कसरी गर्ने भन्ने प्रश्न आज हाम्रो अगाडि चुनौतीको रूपमा रहेको छ होइन। यो कुरा अलिक व्यापक बहस होइन, सबै दलहरूसँग पनि पार्टीहरूसित पनि मैले त गरिराखेको छु र यसरी जानुपर्छ। सत्ता केन्द्रित, एजेण्डा केन्द्रित हुँदाखेरि हुने थिएन। मैले सदनमा यो पनि कुरा राखेको छु कि राष्ट्रका एजेण्डा बनाऊ, 11वटा हुँदो रहेछन्, 11वटा राष्ट्रिय एजेण्डा बनाऊ, राष्ट्रिय एजेन्डामा आम जनतामा छलफल गरौँ, सबै सञ्चारकर्मी, बुद्धिजीवी, सबै डाक्टर, वकिल जो जो छ सबैसित गरौँ र पार्लियामेन्टमा गरौँ, पार्टीमा गरौँ र त्यसलाई पास गरौँ, त्यसैमा काम गरौँ, सरकारमा जाने त्यही काम गरौँ, प्रतिपक्षले त्यसैलाई वाच गरेर बसौँ भनेर त्यो प्रस्ताव पनि मैले गरेको छु। यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा। त्यस कारणले सत्ता केन्द्रित मानसिकता होइन ले नै आज हामीलाई देशलाई अगाडि बढ्नको बाधक बनिराखेको छ।